उहाँको आत्मीयता उसले चाहिँ एकदम लामो समयदेखि चिनेको मान्छे जस्तो लाग्छ। अनि हामी भ्लग पनि सँगै गर्ने प्लान पनि थियो, तर अब विभिन्न कारणले सिसन दाइले गर्दाखेरि चाहिँ।
अरे कहना क्या चाहते हो?
होइन कि मैले तपाईँलाई सोधेको, तपाईँ सानोमा तपाईँ बुटवल नुन लिन आउनु पर्यो कि नै भनेर सोधेको के?
म त्यो सानोमा त म त 16 वर्ष हुँदाखेरि बल्ल नुन लिन आएको।
अनि कति दिन लाग्यो? कति दिन लाग्यो? समय कति लाग्यो?
बुटवल आउँदाखेरि 4 दिन 5 दिनमा बुटवल आइन्थ्यो।
ए बा।
भारी बोकेर जाँदाखेरि 9-10 दिन लाग्थ्यो उता जाँदा।
अनि सुत्ने कहाँ त राति?
यता पनि भारी भिगटिन बोके खान नि 10 दिन 12 दिन गरी बल्ल।
कति गाह्रो, कति गाह्रो। अनि कहाँ बस्ने, कहाँ खाने, के सुत्ने कहाँ?
उहीँ बाटो सुत्ने। काम्लाका ए भेडाका भुत्लाका काम्लाहरू बाक्ला बाक्ला मुर्गी जस्ता बुनेका तिनै एउटा आधा टोसाउने आधा ओढ्ने गर्दाखेरि तातो हुन्थ्यो, सुतेर जाडो हुन्न त्यो गरेर।
ए बा।
ठुलो पानी भोल फोल भयो भने त्यो काम्लाबाट पानी टल्थ्यो।
कति रमाइलो। सिँगारी पटारी सबेरै सबेरै कहाँको तयारी सबेरै सबेरै भन्नुहुन्थ्यो, तर मध्य दिन भइसक्यो।
त्यसको अलिक बढाउँ न।
कैसा लगा मेरा मजाक?
माइकको अलि सेटिस्फाईवाला आएन भनेको यहाँ रहेछ, मिक्सरहरू रहेछ। अहिले यो पनि चेक गर्नुपर्ने छ। आमा कति धेरै हो स्टेक डोजेहरू। यो चाहिँ हाम्रो कार्यक्रम हुने हल भयो के अरे होइन। अनि यहाँ चाहिँ जो काम गर्नुहुन्छ नि उहाँ चाहिँ यहाँको स्टाफ चाहिँ मेरो पहिला हामी विश्व भाषा पढ्दाको साथी हुनुहुँदो रहेछ। अनि यतापट्टि रुमहरू छ। ल बाबुराम, मेरो उसमा हेलो भनिदिनु नि त, ल हामीलाई चिनी सब साथीहरूलाई।
हेलो।
सो हामी चाहिँ केही साथीहरू चाहिँ आइसक्नुभयो, केही आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ होइन। ठाउँ चाहिँ एकदमै शान्त राम्रो ठाउँमा रहेछ। यो चाहिँ अब होटेल हाम्रो कार्यक्रम गर्ने ठाउँ भयो के अरे। यसको अगाडि यस्तो निस्किन्छ भनेको त कति धेरै खेल मैदानहरू रहेछ, फुटबलहरू खेल्ने ठाउँहरू रहेछ, उसहरू रहेछ। एकदमै यो साहित्यिक कार्यक्रमको लागि चाहिँ एकदमै सुइटेबल इन्भाइरोमेन्ट छ, धेरै हल्लाहरू नहुने होइन। हाम्रो शिशिर दाईले आफ्नो कोठा बुक गरेर अब जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ एक वर्षपछि देखिरहेको छु मैले होइन। हामी पहिला स्टुटगार्टमा भेटिरहेको थियौँ। तपाईँलाई पनि welcome छ शिशिर दाई। अनि बाबुरामले चाहिँ हामीलाई यति धेरै अहिले हेल्प गरिरहेको छ, ऊ यही काम गर्ने भएको भएर अहिले कफीहरू अफर गरिरहेको छ हामीलाई।
मेरो नाम सागर फयाल। म पनि साहित्यमा रुचि राख्छु, तर मेरो पेसाको हिसाबले चाहिँ म एम्बेसीमा उपनियोग प्रमुख छु।
यहाँ चाहिँ युरोपभरिका विभिन्न देशहरूबाट आउनुभएको साहित्यप्रेमी मान्छेहरू हुनुहुन्छ होइन। अनि यहाँ हामीले अलि कुराकानी गऱ्यो, विचारहरू आदान प्रदान भयो, स्वागत भयो होइन। अनि ठ्याक्कै यो हलको यतापट्टि चाहिँ हाम्रो फेरि साङ्गीतिक प्रस्तुतिको तयारी हुँदैछ। त्यो चाहिँ यहाँ जाम सुन्न।
हाम्रो फाइनली कति वर्षको हाम्रो उसो होइन प्लान हो, कीर्तन दाईलाई मेरो भ्लगमा राख्ने कति समयदेखिको प्लान थियो, ल आज पुरा भयो। दाई तपाईँलाई एकदम स्वागत छ फ्राङ्कफर्टमा। अनि हजुरको भाइ है?
मेरो भाइ।
अनि हजुर?
प्रतीक्षा।
अनि ए ल, हाम्रो सुमनजीलाई पनि धेरै पछि देख्यो, तपाईँलाई नि स्वागत।
सुमनको भाइ। अनि खतरा भ्लगर हो।
स्वागत छ।
जर्मनीको खतरा भ्लगर।
हाम्रो कीर्तन दाई चाहिँ म्युनिखमा बसोबास गर्नुहुन्छ। अनि करिब एक वर्ष पहिला जनवरीमा हामी स्टुटगार्टमा भेट भएपछि चिनजान भएको, तर उहाँको आत्मीयता उसले चाहिँ एकदम लामो समयदेखि चिनेको मान्छे जस्तो लाग्छ। अनि हामी भ्लग पनि सँगै गर्ने प्लान पनि थियो, तर अब विभिन्न कारणले सिसन दाइले गर्दाखेरि चाहिँ दाइ, तर केही छैन, त्यो म हेरेर यति खुसी भएँ कि किनभने उहाँले सिसन दाइलाई जर्मनको कुराहरू सुमनजी उहाँ भएर चाहिँ राम्रोसँग घुमाइदिनु भयो, देखाइदिनु भयो। त्यो हामी सबैको लागि एकदम खुसीको कुरा थियो। त्यो म हेर्न उस भइरहेको थियो।
एकदमै
अनि मेरो दाइलाई चाहिँ मेरो भ्लगमा मैले एकदमै औपचारिक रूपमा स्वागत गरेँ।
Thank you.
अनि
Happy to be in your Cap Quest vlog. Like,
अनि मलाई एउटा दाइलाई देख्ने बित्तिकै एउटा कुरा के भन्नु मन लाग्यो भने, मैले त्यो भ्लग चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ दाइले चाहिँ आफ्नो बाबुले चाहिँ हाम्रो भ्लग हेरेको एउटा फोटो खिचेर पठाइदिनु भएको थियो होइन? त्यो चाहिँ one of the motivating factor जस्तो के।
हामी चाहिँ हेर्छौँ क्या।
मोटिभेट हो।
त्यो भ्लग चाहिँ कुकिङ गरेको त्यो एकदमै र अर्ग्यानिक होइन, अनि त्यो पकाएको त्यो किचन त्यो सेटअपहरू हामीलाई सबै थाहा छ क्या। त्यो कपिल ब्रोको त्यो वनुमको सेटअप अनि मेरो वाइफलाई वर्षालाई पनि थाहा छ। हामी चाहिँ हेरिरहेको हुन्छौँ, एकदमै अर्ग्यानिक लाग्छ क्या हामीलाई त्यो बोली अनि त्यसपछि त्यो कुराहरू एकदमै एकदमै रेयर हो। त्यो कन्टेन्ट वाइज त ठिक छ, तर त्यो एडिटिङ वाइज पनि स्किल वाइज पनि it's very very nice.
धेरै धन्यवाद। जे होस्, त्यही त दाइले चाहिँ मलाई जे होस् धेरै मोटिभेसनहरू दिइराख्नु भएको हुन्छ। यता चल्दैछ गौरवजी, यता आफै एकदम कम्मर कसेर लागि पर्नु भएको छ। अनि हाम्रो सुमनजी पनि मैले लामो समयदेखि देखिरहेको चिनिरहेको मान्छे जस्तो मलाई फिल हुन्छ। अनि एकदमै इनर्जेटिक मान्छे। अनि केही आइदिनुहोस् है साहित्यिक कार्यक्रमहरूमा भन्यो भने एकदमै आइदिइहाल्नुहुन्छ, एकदम सहभागी भएर हिम्मत बढाइदिनुहुन्छ, सक्सेस गर्न हेल्प गर्नुहुन्छ। तपाईँलाई नि welcome है।
Thank you very much है।
अनि भोलि तपाईँको सुनिन्छ होइन?
अब यत्रो मान्छेहरू हुन्छ अग्रजहरू, म त मेन कुरो त आफू सुन्न हो भन्न भन्दा नि, तर
तपाईँ गजल कविता के ल्याउनु भएको छ?
गजल जे भन्दा नि हुन्छ, गजल कविता के भन्ने उपन्यास कथा।
उपन्यास भन्ने बित्तिकै याद आयो, उहाँको एउटा पुस्तक पनि निस्किसकेको छ है साथी हो।
ए, के अरे गजल भनौँ।
त्यो त गजल, उहाँको गजल सुन्न पाइन्छ ल भोलि।
सडक जाडोले कठ्याङ्ग्रिएको छ, युवा चोकतिर जमिरहेका छन्। तराईको शीतलहर झैँ पुर्याइदिउँ गाउँ गाउँमा क्रान्ति, दार्चुलामा सिटामोल झैँ पुर्याइदिउँ घर घरमा समृद्धि, गण्डकीमा जहाज झैँ कुदाइदिउँ पूर्व पश्चिम रेल। त्यो तुइनमा मर्या के जाति धामीको अलि पछि कुरा गरौँला। ल्याएर रातो तातो रङ्गीन गणतन्त्र सेकाइदिउँ बानेश्वरको कम्मर, कमरेड आउनुस् काण्ड गरिदिउँ।
धेरै राम्रो, ल ताली बजाइदिउँ त।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
हाम्रो शिशु दाइ।
तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ।
यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
कति राम्रो के
भाइ, मजा आया।
यहाँ माहौल चाहिँ बनिरहेको रहेछ। ल रमाइलो यहीँ रहेछ।
भनौँ भनौँ,
अनि हाम्रो दाइ चाहिँ शुद्ध,
शुद्ध सात्विक,
उहाँहरू के, उहाँ केही छुनुहुन्न, अल्कोहल,
सात्विक साँच्चीकै हो, सात्विक हो पुरा
सात्विक भोजनै हो भन्नाले माछा मासु केही चल्दैन कि?
भेजिटेरियन रहेछ। अब म्युनिकमा 12 बजे घुम्दो रहेछ होइन, अनि सिसन पानी आएको बेलामा ठ्याक्कै गएको बेलामा 12 बजे पुग्यो त्यो चोकमा।
अँ।
त्यो सबै मान्छे हेरेर बसेका छन्। उसले मलाई सोध्यो यहाँ के हुन्छ। अब म 12 बजे, 12 बजे त मान्छे अफिस जान्छ नि होइन, म्युनिककै मान्छे त म्युनिकमा 12 बजे जाँदैन नि त चोकमा होइन र, काम गर्न जान्छ नि त होइन।
अँ, जाँदैन। मारिन क्लासमा हो।
मरिन प्लाजमा।
मारिन क्लास त्यो रात हाउस के।
ए अँ।
अनि के हुन्छ के हुन्छ के थाहा है। अनि एउटा मान्छेलाई सोध्नु न एकचोटि भनेर भने, सोद्धा टुरिस्ट रहेछ क्या त्यो पनि।
ए।
कीर्तन दाइलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्यो क्या मलाई।
तर कसम मलाई त्यो थाहै नभएकै हो कि
अब अहिले थाहा भयो त दाइ तपाईँलाई किन घुम्छ भन्ने।
त्यो चाहिँ त्यहाँ पहिला चाहिँ त्यो माथिको राजा रानी रहेछ, तिनीहरूको चाहिँ बिहा भएको रहेछ क्या त्यो फेस्टको बेलामा। अनि त्यो सैनिकहरूले चाहिँ त्यो देखाएको रहेछ क्या, परेड टाइपको गरेको रहेछ।
त्यो
अनि त्यो वारहरू गरेछ नाइट्सहरूले होइन, त्यो घुमेको त्यो देखाएको रहेछ।
अनि त्यो देखाउनको लागि चाहिँ
स्टोरी रहेछ क्या त्यहाँ।
12 बजेर 5 मिनट र 5 बजेर 5 मिनटमा हुन्छ क्या दिनको दुईचोटि, त्यसो थाहा भयो नि त।
म पनि 12 बजे ठ्याक्क पुग्दा घुमिरहेको थिएँ कि त्यहाँ, आवाज पनि आइरहेको थियो, घन्टी बजिरहेको थियो।
कहिले बिर्सिन्न होइन। अनि मान्छेहरूले बिल्ला कमेन्टमा पनि या कस्तो मान्छे घुमे म घुमाइदिन्छु म्युनिक।
फर्स्टमा त मैले हाने होला।
अनि म्युनिकको कुनै प्रोग्राममा गयो भने त के तपाईँलाई थाहा छैन, सिसन बानियामा घुमाउने मान्छे तपाईँ होइन भन्छ, के भन्छ मान्छेहरू क्या।
चित्त त दुखाउनु भएन।
किन दुखाउनु,
चित्त दुखायो
सबै कुरो थाहा हुन्न नि त भन्ने कुरो, सबै कुरो थाहा हुन्छ।
नेपालकै बारेमा हामीलाई सोध्यो भने कति कुरा थाहा नै छैन।
होइन, म चाहिँ फेरि एकदमै एकदमै क्लियर पनि हो।
हो हाम्रो एकछिन मजाले कुराकानी भयो, सबै कुरा भयो। अब चाहिँ भोक लाग्यो। अनि हाम्रो अरू देशहरूबाट आउनुभएको सरहरूलाई पनि भोक लाग्यो अरे। चन्द्रमा चाहिँ अति नै राम्रो क्या, अति नै राम्रो। जति हेरे पनि मेरो क्यामेराले चाहिँ फेरि जस्टिस चाहिँ गर्दैन है, तर आँखाले हेर्दाखेरि चाहिँ अति नै खतरा। ए यता पनि यो ग्याङ पनि रहेछ यता त के हो गोटेनापट्टि। तपाईँले सोध्नुभयो कुलायनको नाम कसरी राख्नुभयो भनेर, के कसरी भन्नु त बुवा?
उहाँको चाहिँ नि आफ्नो
कुल पूजा जुन कुल हुन्छ नि,
कुल देउता त्यसरी
कुल देउता मात्र नभएर कुलसँग सम्बन्धित खाना
होम गर्ने जस्तो खालको तरिकाले
जस्तो पवित्र खाना भयो होइन, उहाँको कुलसँग जोडिएको भन्छ नि, कुल घरबाट कुलीन भन्छ तपाईँलाई भनिन्छ।
ए त्यसरी त्यसरी अघि हामी बाटोमा त्यही कुरा गर्दै आयो।
नाम आयो होला, मलाई अचम्मै परिरहेको थियो।
ए त्यही भएर मैले सोधिहालेको के। कुलायन आएको, कुलायनको ओन आफ्नै कुलायन वाइन्स ल। म एकदम अचम्मै लाग्यो, जस खुसी लाग्यो मलाई। अनि मैले चाहिँ दुध चिया नै खाने हो,
कुलाइन भयो नि मजा आउँछ।
मजा आउँछ भनेर पुरा लोगो पनि स्लोगन पनि राम्रो रहेछ। ल स्लोगन पनि राम्रो। निरजीको आयो र उहाँको पनि आयो गुटेन एपेटिट। अनि कति खतरा। ल ल ल बेबेटुङ ल सस चाखेर 10मा कति दिनुहुन्छ ल?
10मा 9।
10मा 9। ओ my God, यो त भयङ्करै भयो ल। त्यो अलिक के भन्छ त्यो अलिक गुलियो खाले अलिक चबाउनु पर्छ अलिक।
के भन्दा नि हो, अनि पातलो हुन्छ क्या।
रबरी टाइप हुन्छ क्या।
ल हाम्रो निरजीहरू चाहिँ जाँदै हुन्छ, राम्ररी जानु।
दुई चारवटा दिनु अलिक ठाडो गरेर पनि।
अब चाहिँ हामी यहाँबाट टन्न खाएर अब चाहिँ आफ्नो आफ्नो वासस्थानतिर जाने होइन। अनि हाम्रो कार्की बुवाहरू होइन, उहाँहरू चाहिँ त्यो जहाँ कार्यक्रम हुन्छ त्यो होटलमा बस्नुहुन्छ, उहाँहरू त्यहाँ जानुहुन्छ। म चाहिँ हाम्रो यहीँ नजिकै छ हाम्रो दिदीको, जहाँ बसिआएको छु त्यहाँ जाँदैछु। जस खाना चाहिँ मिठो थियो है हाम्रो कुलायनको। हाम्रो होटलमा चाहिँ आइपुगेँ। अनि भोलि चाहिँ हाम्रो आइतबार, हामी जुन कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ अनि जुन उद्देश्यले चाहिँ म यो ठाउँमा आएको थिएँ, भोलि चाहिँ हाम्रो कार्यक्रमको दिन। एकदमै उत्साहजनक उपस्थिति छ। यो जर्मनीमा मात्रै नभएर युरोपको अरू अरू देशमा बसेर पनि कलम चलाउने, पत्रकारिता गर्ने धेरैजना सर्जकहरू पनि आउनुभएको छ। केहीसँग त हामी अघि म पनि हामी खाना पनि खायौँ, सँगै एकछिन गफिने पनि अवसर पाइयो। धेरैले आफ्नो किताबहरू पनि लिएर आएको छु भन्नुभएको छ होइन। भोलि अब किताबहरू पनि पाइएला। जे होस् भोलिको लागि एकदमै उत्साहित छु म पनि। अनि हाम्रो तयारी पनि राम्रै छ, योजना अनुसार नै अहिलेसम्म चाहिँ सबै कुरा अगाडि बढिरहेकै छ होइन।
त्यहाँ सन्चो भयो भने त त्यसैले पानी लाग्छ भए। त्यसैले
तपाईँले पिनासको मन्त्र बिर्सिनु भयो र?
साना अब के केही आउन्न त, एक भनेर दुईटा मन्त्र भनेर आउन्न। आदेश गुरु की शक्ति हमारी भक्ति पूर्व मन्त्र ईश्वर वाच, त्यति भने अनिरुद्ध पाण्डेहरूको मेसैसित भन्नुपर्छ
मेसेजसित भन्नु पर्यो।
किताबमा हेरेर अरूलाई
अनि त्यो अनिरुद्ध पाँडेको कथामा होइन, अस्ट्रेलिया अमेरिका नामका ठुला ठुला जङ्गल भनेर छ कि होइन कथामा।
छ।
अनि ती पहिलाका मान्छेलाई चाहिँ अस्ट्रेलिया अमेरिका भन्ने चाहिँ कसरी थाहा भयो होला भनेर सोध्छु कि म।
अफ्रिका भन्ने जङ्गलमा अनिरुद्ध पाण्डे बसेका थिए।
अँ अँ
अमृषा हुन्छै हुन्न, अमृषा घाँस घाँसहरू घाँस घसिङहरू काटेर गाईलाई राखिन्थे।
अँ अँ अँ
त्यस्तो आवश्यक।
त्यो पहिलाका मान्छेहरूलाई के ठाउँको नाम अमेरिका अस्ट्रेलिया भनेर कसरी थाहा भयो यो मन्त्रमा के?
पहिला पहिलेका मान्छेहरू यही विमानमा चढेर हिँड्थे।
है?
अब ठुला ठुला ऋषि मुनिहरू हुन्थे, ती ठुल्ठुला दानवहरू त उडेर उफ्रेर आकाशमा पुग्ने त्यस्तो देखाउँछ नि।
अँ त्यस्ता दानव। अँ विमानहरू कसरी चल्ने त, कस्तो विमान त अनि?
हो त्यस्तै सर जान्थे, त्यो शक्ति थियो कि उहाँ बद्री जाँदाखेरि ती दानवहरू उडेको देखिन्थ्यो।
त्यस्तो केही सक्छ? ए बा,
बद्री मानव सवर मुक्तिनाथ त्यस्ता दानव उडेर जान्थे।
मानसरोवर। अँ अँ
हामीले अब त्यो फरो काटेर बाटो खनेर खनाएर कति दुःख गरेर हिँड्नुपर्छ।
अँ पहिलाका मान्छेहरू
अधिक गाडी खस्छन्, त्यहाँ मान्छे मर्छन्, अनेक मान्छे मरेकै मरेका छन्। कोही जहाजबाट खस्छन्, कोही त्यो भिरबाट खस्छन्, त्यो बाटो खन्दा खन्दा खसेर मर्छन्, मान्छे सकिने हुन्छन् नपोखेर।
त्यही त, हामी त झन् पहिलाका मान्छेलाई सजिलो रहेछ कि दुःख रहेछ बा अहिलेका भन्दा?
पहिलेका मान्छे नुन बोकेर आउँथे भोटानबाट, भोटानमा नुन लिन गएका, त्यहाँबाट बुटवल त्यता झन् नि मधेसमा त्यतातिर अटो ल्याउँछन् भन्थे, सुन्तला बोकेर जाने नुन लिने, मर्दाना अञ्चल लटे मसिना गेडा पनि त्यो लगेर जाने, त्यसले दुईमा तिना नुन टारेर ल्याउने, एक पाथीको चार पाथी नुन आउँछ भन्ने, अझ महँगो त्यस्तो लट्यो भन्ने हिजो आज हराएकेर।
अँ हो त्यस ए बा, त्यस्तो। त्यही त, तपाईँले कहिले नुन बोक्न आउनु पऱ्यो कि नै बटौली? तपाईँले के आफू सानो हुँदाखेरि नुन बोक्न आउनु पऱ्यो कि नै बटौली?
पहिले के भयो?
पहिला पहिला तपाईँ सानो हुँदा नुन बोक्न आउनुभयो कि नै, नुन लिन कि बुटोल?
म सानो हुँदाखेरि त अब 5 वर्षदेखि यताको कता कति कुरा थाहा पाउँछु, तर त पाउनु होला।
5 वर्ष। अनि नुन बोकेको कथा छ कि नै तपाईँसँग नुन?
4 वर्षको 5 वर्षको हुँदाखेरि अब अरूले पढ्दाखेरि सुन्थेँ, भन्थे, शास्त्रीय समवदत कल्पान्ते भगवान् प्रभु, भगवानको कल्प कल्पमा अवतार हुन्छ, अवतार लिनुहुन्छ, हामी जस्तै मान्छे हुनुहुन्छ भगवान् पनि।
अँ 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 अँ
अब राम कृष्ण दशरथ राजा तिनीहरू यो हो, रघुवंशको यस्तो, यदुवंश देवताहरूको यस्तो भन्ने त्यही हो, अर्थै त्यही हो।
ए
महाभारतमा पनि देवी भागवतमा पनि सबैमा सप्ताह गर्दाखेरि सप्ताह पुराण भागवत सबै त्यसैबाट आउँछ बाबु।
ए साँच्चै हाम्रो एउटा कुरा भन्नु मलाई ठ्याक्कै याद आयो, हाम्रो जर्मनीमा बस्नुहुन्छ हाम्रो रमन दाई होइन, उहाँले चाहिँ अहिले आजकल पोडकास्ट जस्तो तर एकदमै इन्फर्मेटिभ कुराहरू पनि स्टार्ट गर्नुभएको छ। तपाईँहरूको समय मिल्छ भने यसरी रमन दाईकोमा गएर,
मिटर जस्तो देखाएको थियो क्या। अनि त्यो त म बरु हिँडेर जान्छु भनेर अनि त्यसरी चाहिँ आएको, तर डोइचे बानले धोका दियो एज अलवेज।
दाईको च्यानल हो, मस्त हेर्नुहोस्, जानकारीहरू लिनुहोस्।
20 मिनट।
अनि यसमा चाहिँ जे होस् धेरै इन्फर्मेसनहरू छ, जो जर्मनी आउन चाहनुहुन्छ अथवा जर्मनीमा पनि जो बस्नुहुन्छ त्यस्तो साथीहरूलाई धेरै कुराहरूको जानकारी चाहियो भने यहाँ विभिन्न टपिक्सको पोडकास्टहरू नै छ, एकदम मजाले हेर्नुभयो हुन्छ है।